हिँड्न आँटेको है। अब त घर आमामा पानी पर्दैछ, फेरि घर हिँड्ने बेला त जुकाले अरूभन्दा नि जुका नै 50-60वटा मारिसक्यो क्या यहाँ आगो बाल के अरे लाइटरले मार्दै। गाई गोरुलाई झन् थोरै लागेको छैन। अनि अब त हामी 3 ठ्याक्कै अब 3 बज्यो है। अनि अब बिस्तारै लिएर जान्छौँ। अनि अब ट्याक्कसँगले लगेर चाहिँ बाँधिदिने। अब हामीलाई पनि जाडो हुन थाल्यो कि है।
A few moments later.
Welcome back to my YouTube channel. जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जम्मैजना सन्चै हुनुहुन्छ होला। म पनि धेरै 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 सन्चै छु। अनि आज ट्याक्कसँगले त्यो गोठालो हिँड्न आँटेको। अनि दह्रो पानी परिराखेको छ। अनि घरबाट बाहिर चाहिँ निस्किनु चाहिँ सकेको छैन पानीले चाहिँ। अब त्यही भन्नु अनि जानुपर्ने हुन्छ है गोठालो। अनि यस्तो मौसम दामी छ कि। अनि ट्याक्कसँगले त्यो गोठालो गरेर चाहिँ कोही पनि हुनुहुन्न अरे घरमा। अनि त्यही भएर चाहिँ म गोठालो गरिदिनु पर्ने अरे। हाम्रो त छैन गाई, एउटा भैँसी मात्रै छ। अनि त्यही हो। अनि उताहरू छ, त्यहाँ बाख्राहरू छ। अनि घरमा चाहिँ आज हामी धेरैजना छैनौँ र त्यही पनि आन्टीहरू जम्मै घरमा हुनुहुन्न। अनि त्यही भएर गोठालो गर्दै भनेर फोन गर्नुभएको छ। र अनि यत्रो पानी झरीमा अब चाहिँ म गोठालो हिँड्न आँटिरहेको छु। अनि म र भान्जा, मेरो माइला भान्जा, अनि ट्याक्कसँगले त गोठालो हिँड्न आँटिरहेको छु। अनि एकचोटि कस्तो पानी परिरहेछ हेरिदिनु होला ट्याक्कसँगले। अनि अब चाहिँ म जानुपर्ने हुन्छ। र अनि छाताहरू पनि जम्मै रेडी बनाइसकिरहेको छु। ल अब जाँदाखेरि भेट्नुपर्छ ट्याक्कसँगले चाहिँ। अब चाहिँ हामी घरबाट हिँडिसक्यौँ। अनि अब चाहिँ गयो चाहिँ डरसँगले गोठालो गर्नुपर्ने हुन्छ है। पानी परेर यो सानो पानी परेको छैन यार।
पानी परेर हसिना झरेर
उहाँ भयो भने त कोसी आएको छ भने त पौडी पनि खेलिन्छ है। अब ट्याक्कसँगले चाहिँ अनि गोठालो चाहिँ अब 10-11 बज्न आँट्यो। अनि अहिले चाहिँ पानीको मौसम चाहिँ दह्रो बढिरहेको छ है। खोला पनि आइरहेको होला सायद। अरू बेला घर बसेको भिडियो आउँथ्यो, आज गोठालो गरेको भिडियो आउँछ ट्याक्कसँगले चाहिँ। टिकटकमा चाहिँ मैले भिडियो पोस्ट गरिरहेको छु, अफ्रिकन भाइमा गएर हेरिदिनु होला जम्मैले। एउटा मात्रै 1 मिलियन भ्युज गएको छ, एउटा कति अब कति गइसक्यो थाहा छैन। बनाएपछि त भ्युज जाँदो रहेछ है। मैले त हिजो अस्तिमा एउटामा गयो, अनि हिजोमा एउटामा गयो 1 मिलियन। ठिकै हो त्यति। अब फर्स्ट टाइम त्यसरी आएर चाहिँ खुसी भइहाल्छ। अनि यहाँ खोला त यो खोलामा चाहिँ हामी पहिले यता खोलेकै बाटो थियो, अनि अहिले त डाँडा र बाटो बनाएको छ क्या यहाँ। यहाँ चाहिँ के यहीँबाट थियो, अनि यहाँबाट खोलाइ छ। अनि यहाँदेखि खोल्दै खोल्दै सिधै गएर त हाम्रो गोठ त उतापट्टि घुम्नुपर्ने हुन्छ होला है। अनि हाम्रो गोठ चाहिँ यो चाहिँ हाम्रो घरदेखि माथिल्लो घरको गोठ हो। माथिल्लो घर भन्दा नि माथिल्लो घरदेखि माथिल्लो घर। अनि हाम्रो गोठ चाहिँ उहाँ पर छ है। धानबारी चाहिँ पुरै टन्टै छ। ऊ त ऊ तलको गोठ देखेको सेडदेखि चाहिँ हाम्रो सेड मासतिर हो धानबारी चाहिँ। मैले यो दोस्रो भ्लगमा पनि लगाएको थिएँ होला सायद। पुरानो मोबाइल हुँदाखेरि म यता आइरहेको छु भ्लग बनाउँदै बनाउँदै। ल
होइन।
यो खेत यो चाहिँ हाम्रो घरदेखि उता तल्लोपट्टिको हो। अनि उहाँ चाहिँ हाम्रो अङ्कलको र हाम्रो हो। यो चाहिँ
नमस्ते।
हाम्रो चाहिँ यो हो, अनि अङ्कलहरूको त्यो हो। यो हाम्रो गोठ हो, यो त अङ्कलहरूको। अब त फुकाउनु पर्ने हुन्छ। अनि यो लाइन त अङ्कलहरूको खेत यस्तै छ है ढौडेतिर। हाम्रो गोठ चाहिँ यो हो, कल यहाँ छ। आधी हाम्रो हो, आधी हाम्रो 3टा होला, अङ्कलहरूको 3 8 5वटा जति होला। ट्याक्कसँगले त यिनीहरू खोलै खोला जान्छन्, हामी डाँडै डाँडा जानुपर्छ। हामी त डाँडा डाँडा। अनि अब त ठ्याक्कसँगले त आज त फुल भिडियो। अब भरे आएर स्केटिङ खेल्न पनि जानु भनेको। अब 3 3:30 बजीतिर ल्याउँछौँ गाई गोरु। अनि आएर घर सर पुग्दा अनि 5 बजीतिर जाने ठ्याक्क स्केटिङ खेल्नलाई। अनि 6 बजे 7 बजीतिर घर आउने हो। अनि भात खाने अनि मस्त दिन 8वटा छ। अब यो यसरी नै अब दिन कटिहाल्छ। अब 11 बजिहाल्यो। ढौडीको सिन हान्थेँ। फुटबल खेल्ने त उहाँ छ है ग्राउन्ड चाहिँ। त्यो ग्राउन्ड अब भरे देखाउँछु पनि होला म सायद। हामी त्यहाँ खेल्थ्यौँ पहिले, प्र्याक्टिस गर्न आउँथ्यो, अस्तिसम्म आउँथेँ म। अनि छोडेको छु क्या म अहिले आउनलाई। अनि यो युट्युबमा अब मैले टिकटकतिर उता आउनु थालेपछि म आउनु छोडेको। अनि कन्टेन्ट छुट्छ नि त, अनि त्यही भएर हो। त्यही हो साथीहरू। एउटा पनि खोला आएको छ।
अनि यताबाट तिनवटा खोला मिसिएको छ यहाँ चाहिँ, यहाँ यताबाट यहाँबाट अनि यहाँ बिचबाट यताबाट अनि पल्लोपट्टिबाट अनि यता तान्छ तलतिर। यो चाहिँ ठुलो खोला आउँछ है, फेरि खेला चाहिँ गर्नु हुँदैन, पानी परे बेला आउँदैन, मासतिर पानी पऱ्यो भने त ठुलो आउँछ। राति चाहिँ हामी पहिले चाहिँ यहाँ कति माछा काट्न आउँथ्यौँ, अब अहिले पानी आएर चाहिँ धमिलो भएर नसङ्लो पानी थियो। हामी यो साइडमा चाहिँ आउँथ्यौँ माछा मार्न, दाइहरूले पनि मार्थे, हामी पनि मार्थ्यौँ। अनि हामी त अब यता लानुपर्ने हुन्छ मासतिर, यो ठुलो रुख भएकोतिर रहेछ। यता चाहिँ बिउघर चाहिँ हामी चाहिँ भिडियो बनाउनु त यहाँनिर आएको थियौँ, उहाँ ऊ त्यो ठुलो रुख देखिराखेको ठाउँमा चाहिँ हामी भिडियो बनाउन आएको थियौँ अस्ति नै, अफ्रिकन भिडियो। अनि यतै हामीले एक दुईवटा भिडियो पनि बनाएको थियौँ यताबाट। अनि यता चाहिँ पानी नै पानी छ है। अनि अहिले त हामीले त यहाँ चराइराखेको छौँ गाईको जाने के अरे 4 बजे लान्छन् अरे, तर 3:30 बजे नै लिएर जाने हो, केही छैन। अनि गाई गोरु चाहिँ यता चरिराखेको छ। अनि म अब यो त्यो दुईवटा गोरु चाहिँ हाम्रो त अलिक कुद्छ अरे क्या त्यो दुईवटा गोरु। मैले त अघि त मैले आन्टीहरू भने होइन, आन्टीहरूको त हाम्रो त तिनवटा मात्रै हो, आन्टीहरूको त अलिक निकै छ क्या, अनि त्यही भएर चाहिँ हो। अनि अहिले चाहिँ पानी पनि रोकिरह, घाम लाग्ला लाग्ला जस्तो भएर अहिले एकैछिन ठुलो पऱ्यो अनि फेरि रोक्यो कि। यो गोरुहरू चाहिँ कुदै कुदै गर्छ क्या, यो ए कुदै कुदै गर्छ अरे। अनि त्यही भएर यसको त पछि पछि लागिराख्नु है भन्दा चाहिँ। अनि मेरो चाहिँ घरमा हुनुहुन्छ अब पाहुनाहरू आउनुभएको छ, मम्मीहरू, अनि टिका टालोहरूको टिकाहरू लगाइदिनु हुँदैछ। अनि खाजाहरू अब दिउँसो अब हामीले दिने होइन, अब म त खासमा त फर्स्ट टाइम आएको भन्दा नि हुन्छ गोठालो। म कति 11-12 वर्षमा त दह्रो गरेँ गोठालो। अनि अहिले चाहिँ अब एकैचोटि चाहिँ अब चाहिँ 16 वर्ष लाग्यो, अनि चाहिँ आज आउँदैछु गोठालो। अब लगभग पनि म 4 दिन 5 दिनसम्म चाहिँ गोठालो गर्छु हाम्रो पालासम्म चाहिँ ड्याङ्की ड्याङ गोठालो गर्नु हो, काम छैन। म त भोलितिर चाहिँ यतै लुगा ल्याएर यतै भिडियो बनाउँछु होइन। अनि ट्याक्कसँगले हामी चाहिँ यहाँ बस्ने ठाउँ छ कि, हाम्रो गोरुहरू उता छ, अनि यहाँनिर त बस्ने ठाउँ छ कि ट्याक्कसँगले दामी। अनि त्यहाँ चाहिँ भान्सा पनि छ यो साइडमा, अनि यता छ गाई गोरुहरू त उहाँ चरिरहेको छ। यस्तो छ है, राम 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 मौसम। यो चाहिँ अहिले त ठ्याक्कै यो त कति बज्यो भनेपछि चाहिँ 2 बज्न आँट्यो है। अहिलेको 2 बजेको मौसम चाहिँ यस्तो छ। अनि अब चाहिँ कति 3 बजे 3:30 बजीतिर त हामी लिएर गइहाल्छौँ। अनि एकचोटि पानीमा डुबाइदिउँ, तर सिममा अलिक प्रब्लम हुन्छ, नभए त म यस्तै डुबाइदिन्छु। वाटरप्रुफ मोबाइल हो क्या। आइसक्यो, कतिखेर घर जानु है,
कतिचोटि तातो तातो रोटी खानु है, तातो तातो रोटी खानु।
कतिखेर घरमा गएर आनन्दले तातो भएर बस्नु। अनि यहाँ चाहिँ गाई गोरुहरू पनि छरिरहेछ, अब भेला पार्नुपर्ने छ। अनि त्यही हो, अरू गोठालोहरू त कोही पनि देखेको छैन, भैँसी गोठालोहरू छन्। अनि त्यही हो, अहिले लाने बेलामा भेट्नुपर्छ होइन। अब चाहिँ त्यही हिँड्न आँटेको है। अब त घर आमामा पानी पर्दैछ, फेरि घर हिँड्ने बेला चाहिँ जुकाले अरूभन्दा नि जुका नै 50-60वटा मारिसक्यो क्या यहाँ आगो बाल के अरे लाइटरले मार्दै। गाई गोरुलाई झन् थोरै लागेको छैन। अनि अब त हामी ठ्याक्कै अब 3 बज्यो है। अनि अब बिस्तारै लिएर जान्छौँ। अनि अब ट्याक्कसँगले लगेर चाहिँ बाँधिदिने। अब हामीलाई पनि जाडो हुन थाल्यो कि है, मौसमै अब जाडो जाडो मौसम छ। अनि घरमा गएर ट्याक्कसँगले त भन्दैछ। खोला पनि एकदम बढिरहेछ, एकैछिनमा बढिरहेछ, हेर्दैन ल। अहिले हेर्नु त लत्तै बढिरहेछ, खोला पनि सानो बढेको छैन। अहिले फेरि पानी पर्दै गयो भने अहिले बाटै रोकिन्छ हामीलाई जाने, त्यही भएर अलिक तलसम्म लगिराख्नुपर्छ गाई गोरुहरू। यहाँ छ, अनि यहाँ छ, उहाँ तल छ, अनि उता भान्जा पनि ट्याक्कसँगले चाहिँ जुकाले अरू हुँदैन खुट्टैभरि खाइसकेर यार मार्ने बेला भइरहेछ। ओभर लागिरह क्या, तत्र ढाडिरह हेर्दै घिन लाग्दा आमामा सिरिङ सिरिङ त्यो हुन्छ कि। अनि हावा पनि मिठो चल्दछ। त्यो त बाँध्नु पर्ने है। अनि त्यही भएर यहाँदेखि त अब लिएर हिँड्ने, हामी त बाँध्न लिएर हिँड्न आँटेको 3 बजिहाल्यो, अरू बेला पनि 3 बजी नै बाँध्थे।
यो त रोड होइन,
ए हाम्रो गाई गोरु चाहिँ यताबाट छिर्नुपर्ने हुन्छ, अहिले फेरि हामी चाहिँ यताबाट घर जानुपर्ने हुन्छ, फेरि यतै आएर अनि अब यताबाट घर जानुपर्ने हुन्छ। अब गाई गोरु चाहिँ गल्लीभित्र छिडे
लम्बै छिरे।
घर हिँडिसकेको, गाई गोरु पनि बाँधिसकिसक्यो, गाई गोरु पनि बाँधिसकेको है। अब त हामी घर जाँदैछौँ। अनि घरमा गएर चाहिँ अलिअलि के गर्नुपर्ने छ यता गाउँ पनि हल्का देखाउँछु म। खारखोला
गाद्रुङ गुद्रुङ
यहाँबाट गाउँ चाहिँ यस्तो छ है गाउँघर।
के हो?
धानहरू, धान सरर ढौडीको गाउँ है। किन भिडियो बनाउनु पाइनँ भनेपछि चाहिँ ठुलो पानी परिरहेको थियो, हावा हुँदै आयो। अनि घर आइपुग्दा ल्याट्टाको भएर त्यहाँदेखि ट्याक्कसँगले चाहिँ लगाएको थिएँ। अनि ज्याकेट जाडो भएर ज्याकेट लगाएको, जाडोको ज्याकेट झिकेर लगाएको दराजमा थियो। अनि त्यही भएर त लगाउनु पाइनँ है आउँदाखेरिको चाहिँ। अनि कुद्दै कुद्दै आएको भिजेर झन्डै मऱ्यो। अनि खाजासाजा खाएर त म ट्याक्कसँगले चाहिँ अब म खाजासाजा खाएर नुहाएर अनि चाहिँ लुगा लगाएको। अनि अब चाहिँ ट्याक्कसँगले सुत्छु। यस्तो दामी दिन भएको छ, लाइन पनि गएको छ। भिडियो अहिले कतिखेर काटेर लगाउँछ। अनि बजार पनि गइँदैन होला आज त, उता जानुपर्छ। त्यो भएर स्केटिङ खेल्न पनि गइँदैन होला जस्तो लाग्यो। अनि एकदम ठुलो पानी कालो रौँ मैलो भइरहेछ है। अनि तातो भएर सुत्नुपर्छ अब त दामीसँगले चाहिँ। त्यही हो साथीहरू, कस्तो लाग्यो आज दिनभरिको भिडियो? अब रमाइलो। अनि कतिले त भन्थ्यो होला अब यसले त कामै गर्दैन केही गर्दैन भनेर, अब त्यही भिडियोमा हेरेर थाहा भइहाल्छ। भिडियोमा हेरिदिनु होला, भिडियोमा हेरिदिनु हो कि है। गोठालो भएको छु आज त, आज त काम त काम गरेर छु, घरबाट पनि सम्मान पाउँछु म। अनि त्यही हो साथीहरू, ए कपाल पनि भिज्यो। अब चाहिँ म पनि बिस्तारै मेरो पनि युट्युब च्यानलमा बिदा हुन चाहन्छु। अब के भन्नु त, अब म त एकछिन सुत्छु होइन। अनि सुत्योहरू चाहिँ अनि अब चाहिँ म पनि मेरो युट्युब च्यानल भोलिदेखि त फुल फुल भिडियो लाउनु थाल्छु। अनि आज त यस्तो यस्तो भयो। ल जमेला मेरो युट्युब च्यानल, बाई बाई।